यो भिडियो हेरेर सिक्नुहुने सबै दर्शकवृन्द र सबै साथीहरू लगायत यस सम्बन्धी यो अटोडेस्क माया सम्बन्धी सबै सिक्न चाहनुहुने सबै मेरा चाहिँ युट्युबमा भिडियो हेर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीप्रति मैले आफ्नो अनुभव र आफ्नो प्रयासलाई मैले तपाईहरु समक्ष चाहिँ एउटा प्रस्तुत गर्न आइरहेको छु। अब यो अटोडेस्क माया, मैले डाइरेक्ट चाहिँ अटोडेस्क माया भन्दा यो के को लागि होला भनेर त्यो शङ्का नगर्नु होला, म भन्दैछु। यो चाहिँ स्पेसली कार्टुन मुभीहरू, 3D कार्टुन मुभीहरू बनाउनको लागि यो सफ्टवेयर स्पेसली प्रयोग गरिन्छ। यो फर्स्ट पहिलो चाहिँ सफ्टवेयर भनेको यसको डिजाइन र यसको चाहिँ सबै चाहिँ टुल्सहरू प्रयोग गरेर हामीले डिजाइन बनाउने हो। कस्तो किसिमको मुभी बनाउने भन्ने कुरा, कस्तो फिल्म बनाउने भन्ने कुरा यही सफ्टवेयरको पहिलो चाहिँ स्टेपमै यसको काम आउँछ है। अब तपाईले मान्छे बनाउने, अरू क्यारेक्टरहरू बनाउने, अरू विभिन्न किसिमका चिजहरू बनाउने ती छँदैछन्, त्यो पाटो छुट्टै भयो, त्यो बनाउन सकिन्छ हैन। सबभन्दा सुरुमा त तपाईँ जस्तो नेपाल इन्डियामा हेर्नुहोस्, मोटु पत्लु है, त्यो 2D मा थियो, 3D मा भयो है। 3D मा पनि तपाईँको यो सफ्टवेयरबाट बनाएको होइन, यो एकदम हेभी सफ्टवेयर हुन्छ। यो सफ्टवेयरको सिस्टम र उनीहरूले गरेर आएको सिस्टम फरक छ है। त्यसमा केही सामानहरू चाहिँ अटोडेस्क मायाबाट बनेका छन्। मैले तपाईँलाई कहाँनिर के छ भनेर प्रश्न मैले बताइदिन सक्छु। अटोडेस्क मायाबाटै बनेका मोडलिङहरू पनि छन्, तर कम्प्लिटली अटोडेस्क मायाबाट बनेका चाहिँ छैनन् है। त्यही भएर 3D मुभीलाई चाहिँ डेभलप गरेर जानको लागि सबैभन्दा पहिलो नेटमै तपाईँले सर्च गरेर हेर्नुहुन्छ, मोडलिङहरू बनाउनको लागि देखि लिएर मुभी रेन्डर गर्नको लागिदेखि लिएर क्यारेक्टर अनि एनिमेसन सबै दिनको लागि सबै मल्टिपल सिस्टमको चाहिँ यो सफ्टवेयर छ है। अब यो सफ्टवेयर चाहिँ प्रायः गरेर चाहिँ आर्किटेक्चर इन्जिनियरहरूले पनि 3D बनाउनको लागि प्रयोग गर्न सक्छन्, तर अहिलेसम्म चाहिँ प्रयोग गरेका चाहिँ छैनन् है। त्यो सफ्टवेयर चाहिँ छुट्टै ग्राफिक सफ्टवेयरबाट गर्ने गर्छन्। र यो पनि एउटा ग्राफिक सफ्टवेयर नै हो हैन। तर ग्राफिक मध्येको यसको चाहिँ फ्युचर्स भनेको मुभीहरू बनाउनको लागि। यसबाट जस्तो तपाईँले गेम खेल्नुहुन्छ नि, हो त्यो गेमको सबै डिजाइनहरू पनि यसैबाट बनेको हुन्छ है। यो चाहिँ सफ्टवेयरका गेमिङ डिजाइनहरू पनि यसबाट बन्छ। ब्लेन्डर भन्ने अर्को सफ्टवेयर पनि हुन्छ, ब्लेन्डरबाट पनि बन्छ। तर ब्लेन्डरमा म्याक्सिमम् कुराहरू अटोमेटिकदेखि लिएर अरू विभिन्न किसिम छ भने यसमा तपाईँको म्यानुअली तपाईँले जस्तो डिजाइन भने पनि आफ्नो चाहिँ डिजाइनले बनाउन सक्नुहुन्छ। र आज मैले चाहिँ यसलाई यसका धेरै पार्टहरू हुन्छन् है। अब यो एउटै किसिमको कुराहरू सधैँ सिकाइरहेछ भनेर त्यो पाटोमा नजानु होला। र यसमा धेरै पार्टहरू हुन्छन्, हरेक डिजाइनका अलग अलग स्टेप हुन्छन्। त्यस कारणले गर्दाखेरि सबै स्टेपहरू मैले सिकाउनु पर्ने हुन्छ। यदि तपाईँ सिक्न चाहनुहुन्छ र यसबाट चाहिँ अगाडि बढ्न चाहनुहुन्छ भनेदेखि अब यो कम्प्लिट गरिसकेपछि मैले बल्ल अर्को सफ्टवेयरको चाहिँ सुरुवात गर्छु, किनभने एकैचोटि सबै कुराहरू म तपाईँलाई दिएँ भने मेरो चाहिँ एउटा काम पनि सिद्धिँदैन है, दुवैतिर गर्न सक्दैन एकैचोटि। मेरो क्लास पनि छ, स्टुडेन्टहरू पनि हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि मैले एक एक स्टेप यो सफ्टवेयरको कम्प्लिट मैले कोर्स दिन्छु, त्यसपछि बल्ल मैले अर्को चाहिँ सेकेन्ड स्टेप यसबाट बनेका चिजहरूलाई कहाँनिर कुन ठाउँमा लगेर त्यो लग्ने कसरी भन्ने कुरालाई मैले चाहिँ तपाईँहरूलाई सिकाउँछु। अनि त्यहाँ लगिसकेपछि त्यहाँ बनाउने के हो त भन्ने कुराको जानकारी मैले दिन्छु है। अब कतिपय कुराहरू मैले यही भिडियो अघिल्लो भिडियोमा पनि मैले कहाँनिर कस्तो के बनाइरहेको छु भन्ने कुरा चाहिँ मैले देखाइरहेको छु, तर त्यो कसरी लगेँ, त्यो लाँदाखेरि के गर्नुपर्छ, यसको साइज ठुलो साइजहरू हुन्छ, त्यसलाई सानो बनाउनु पर्ने हुन्छ, अर्थात् अनेक कुराहरू छन्, त्यसमा मोडिफाईहरू हुन्छ, त्यो सबै कुराहरू मैले देखाउने छु है। अब म आज जाँदैछु एउटा चाहिँ सेन्टर पोइन्टमा छ है। ल हेर्नुहोस् है, यो कालो दरको छ, यो कालो दरको, यो कालो दरको र यो कालो दरको सेन्टर पोइन्टमा छ। यो ग्रेड हो है, ग्रेडको हाइलाइटेड भएको चाहिँ एउटा कालो लाइन छ, त्यो चाहिँ सेन्टर पोइन्टमा छ है। यो मिसिङ, यो ग्रेड चाहिँ मिसिङ भयो भने हामीले चाहिँ युज गरेका टुल्सहरू आउने जुनसुकै डिजाइन बनाउनको लागि आउने यस्ता किसिमका टुल्सहरू हुन्छन्, यिनी चाहिँ मिसिङ भएर जान्छन् है। अब चाहिँ मैले यसलाई चाहिँ लामो बनाउँदैछु अनि यो साइडमा पातलो बनाउँदैछु है। ल हेर्नुहोस् है, अलिकति लामो बनाएँ है। ल यो चाहिँ एउटा चाहिँ बक्स भयो। अब यसको चाहिँ मैले हाइट बनाउँछु, कति हाइट चाहिने भन्ने, के बन्दैछ भन्ने कुरा तपाईँले केही समयभित्र है म तपाईँलाई फाइनली तपाईँको दिनेछु है। यसलाई थोरै हाइट कम्ती गरिदिनु पर्यो। ल यो कलर चाहिँ मैले यो एउटा पार्ट चाहिँ बनाएँ। अब यसलाई मैले सेम चाहिँ सेन्टर पोइन्टमा राखिसकेपछि यसलाई ल यो साइडमा राखिदिउँ, यहाँनिर राखिदिउँ। ल यसलाई मैले कपी गरेर यतापट्टि लग्छु है। अब यसलाई मैले सिफ्ट दबाएर यो एरियालाई दबाइसकेपछि अर्को चाहिँ डुप्लिकेट चाहिँ यसको निस्किन्छ है। अब यसलाई मैले के गर्छु भने टर्निङ गर्छु। टर्निङ गर्दा यो चाहिँ है रोटेट टुललाई प्रयोग गरिन्छ अनि यो यहाँनिरबाट चाहिँ यसलाई टर्निङ गराइन्छ है। अब यसको चाहिँ कुनले कति डिग्रीमा गयो र यो सिधा छ कि छैन भन्ने कुरा यो मेनुअली हातले बनाएको हुनाले अब एकुरेट छ कि छैन भन्ने कुरा चाहिँ यसै भन्न सकिन्न है। हेर्नुहोस् है, मैले तपाईँलाई एउटा इक्जाम्पल पनि देखाइदिन्छु। जस्तो तपाईँले यहाँनिर यो पाटोको पछाडिपट्टिबाट यो पाटो हाल्नु भएको छ भने अब यताको साइडमा हाल्दा पनि त्यही नै गर्नुपर्छ है। अब मैले ल हेर्नुहोस् है, यसलाई म फेस मोडमा जान्छु अनि यो साइडलाई क्लिक गर्छु र एक साइडको मात्रै लम्बाइ गर्छु है। ल हेर्नुहोस्, अब के भयो भने यतापट्टि चाहिँ ग्याप छैन, अब यतापट्टि चाहिँ ग्याप भयो है। भनेपछि के भयो त भन्दा यो यतापट्टि नगए त होइन नि, यसकै कपी सिधा लगेको मैले भने यो यताउति त छैन, यिनी दुईटा तलमाथि त छैन। भनेपछि अब यहाँनिर के भएर छ भने यसको चाहिँ रोटेट चाहिँ बराबर भएको छैन। यो रोटेट हेर्नको लागि कहाँनिर जाने भने यहाँ माथिनिर राइट साइडको कर्नरभन्दा तल्लोपट्टि च्यानल बक्स भन्ने चाहिँ लेखिरहेको छ। यो च्यानल बक्समा जानुभयो भने यहाँ चाहिँ तपाईँको कति डिग्रीमा टर्निङ भयो, कुन कुन एङ्गलमा गयो भन्ने कुरा देख्न सक्नुहुन्छ। अब तपाईँको यो रोटेट why, रोटेटको भनेको वाइ को शब्दबाट रोटेट why भनेर चाहिँ एउटा सिम्बल दिएको छ। यसमा तपाईँको -88.219 लेखेको छ भने तपाईँको 88 90 को सेरोफेरोमा नजिक नजिक छ। 80% 80 को त हुँदैन है, 90 डिग्री चाहिँ हुन्छ है। 80 डिग्री 80 डिग्रीको चाहिँ त्यति चाहिँ यो यसमा चाहिँ हामीले गेस गर्दाखेरि 80 डिग्री चाहिँ आउँदैन। जस्तो 80 डिग्री कसरी आउँदैन भने चाहिँ यो ठाडो र यो तेर्सो यता लाग्दाखेरि त 90 डिग्री हुन्छ, किनभने यसबाट यता सिधा गयो भने बल्ल चाहिँ यो सिधा हुने भने यसको चाहिँ 90 डिग्री चाहिँ हुनुपर्छ। अब तपाईँले यहाँ यसलाई चाहिँ यस्तो किसिमको पाटो हो भने 90 लेख्दा पनि हुन्छ र र -90 लेख्दा पनि आउँछ। जस्तो चाहिँ ल हेर्नुहोस् 90, मैले 90 लेख्दै है, -90 थियो, 88 थियो भने म 90 डिग्री बनाइदिएँ है। 90 डिग्री बनाउँदाखेरि कस्तो भयो भने अब एकुरेट तपाईँलाई कतिखेर थाहा हुन्छ भने जतिखेर मैले यहाँनिर ल हेर्नुहोस् है, तपाईँलाई हेर्नुहोस् यतापट्टिको यो चाहिँ जोडिएको छ है, भने यतापट्टि के छ भने अलिकति बढी बाहिर छ। ल हेर्नुहोस् म तपाईँलाई स्टेप बाई स्टेप सबै कुराहरू सिकाइदिनेछु। ल हेर्नुहोस् अब चाहिँ के भयो भने ल हेर्नुहोस् आफै गेस गर्नुहोस् तपाईँले 90 डिग्री बनाउँदा बित्तिकै के भयो, यताको टुप्पो र यताको टुप्पोलाई बराबर जोडिएको छ है। अब यसलाई मैले यो साइडको भागलाई मैले चाहिँ कपी गरेर सिफ्ट अनि यो ब्लू कलरको एरोलाई दबाएर यतापट्टि माउसले ताने भने यो के हुन्छ, यसको duplicate, same duplicate, same size same एङ्गलमा तपाईँको डुप्लिकेट यता आउँछ। अनि अब यसको पछाडिपट्टि किन लगाएँ भने भोलि हामीले यो पाटोलाई अरू ठाउँमा प्रयोग गरियो भने, यो पाटोलाई अरू ठाउँमा प्रयोग गरेर हामीले चाहिँ सेम चाहिँ एउटा डिजाइन निकालियो भने यो यताको होचो हुनु, यताको छोटो हुनु, यताको लामो हुनु, भोलि चाहिँ कलरिङ गर्दाखेरि समस्याहरू आउने देखिन्छ। त्यस कारणले गर्दाखेरि एकुरेट चाहिँ मैले यो गराएको छु है। अब मैले यसलाई चाहिँ के गर्छु भने एउटा पाटोलाई मैले कपी गरेर राख्छु है। किन अब एउटा मात्र पाटो राखेँ है। अब यो पाटोलाई पनि मैले कपी गरेर राख्छु। किन राख्छु भने सेकेन्ड स्टेपको चाहिँ प्रोजेक्टको लागि यसभन्दा माथि केही थप्नु पर्ने हो भने यही पाटोलाई सिधा लगे भयो र यो पाटोलाई यताको सिधा लगे भयो। त्यस कारणले गर्दाखेरि मैले यो चाहिँ गरेको छु है। अब मैले चाहिँ के गर्छु भने यी चारवटा पार्टलाई मैले एउटै बनाउँछु। हाइलाइट गरेँ, सेलेक्ट गरेँ, अनि मेसमा जान्छु र कम्बाइन्डमा जान्छु है। कम्बाइन्डमा गइसकेपछि यो एउटै पिस सेलेक्ट भयो एकपटक, यो छुट्टै भयो, यो छुट्टै भयो है। अब मैले चाहिँ यो पिसलाई मैले जता लग्दाखेरि पनि एउटै पिसमा बन्यो है। त्यस कारणले गर्दाखेरि अब मैले चाहिँ अब यो मैले चाहिँ एउटा पाटो बनाएँ है। अब यसमा चाहिँ मैले के गर्छु भने यो मैले सामान्य मैले तपाईँलाई बनाउँदाखेरि मैले के भन्छु भने यो एउटा स्कुल बनाउँदैछु मैले है। स्कुल तपाईँ आफै देख्नुहुन्छ एकदम छोटो समयमा एउटा स्कुल पर्फेक्ट हुन्छ। यदि तपाईँले चाहिँ यी सबै टुल्सलाई प्रयोग गर्नु भएन, यसको फङ्सन बुझ्नु भएन भने तपाईँलाई यही बनाउँदाखेरि घन्टौँ लाग्छ है। भने सजिलो उपायबाट गर्नुभयो भने तपाईँलाई एकदम छिटो छोटो समयमा तपाईँले बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस् है, अब मैले यहाँनिर हेर्नुहोस् यो एउटा चाहिँ के को लागि बनाएँ, अलिकति हाइट माथि गयो। ल अब मैले यो एउटा बक्स बनाएको छु, यसलाई मैले सिधै कपी गरेर पनि एउटा यहाँनिर राखिदिन्छु है त। यो चाहिँ झ्यालको लागि हो है।
कतिवटा दुईटा चाहिँ झ्याल बनाउँदैछु है। यहाँ दुईटा झ्यालको लागि मैले चाहिँ एउटा दुईटा बक्स चाहिँ लिएको छु है। अब मैले यो झ्याललाई यहाँनिर प्वाल खोल्नुपर्ने हुन्छ। त्यो प्वाल खोल्नको लागि यी तीनवटै कुरालाई मैले चाहिँ के गर्छु, पहिला कपी गरेर चाहिँ बाहिर राखेको हुन्छु, ताकि मैले यसैलाई झ्यालको पल्ला, जाली, अरू विभिन्न किसिमको चिजहरू बनाउन सक्छु है। अब मैले यहाँनिर प्वाल खोल्नु पर्दा यो र यो दुईटालाई चाहिँ कम्बाइन गरेर एउटै बनाउँछु है। अनि यो एउटालाई चाहिँ तीनवटा एकैचोटि खोलिदिन्छु है। यिनी तीनटालाई एकै ठाउँ कम्बाइन गर्छु है। र अब तीनवटाले एकैपटक चाहिँ प्वाल खोल्नु पर्दा सुरुमा चाहिँ मैले यो बिल्डिङलाई चाहिँ, यो बिल्डिङको वाललाई चाहिँ सिलेक्ट गर्छु, त्यसपछि चाहिँ बक्सलाई सिलेक्ट गर्छु, त्यसपछि हामी मेसमा जान्छौँ, भोल्युम्समा गएर चाहिँ डिफेन्स गर्छु है। डिफेन्स गर्दाखेरि अहिले आएर ल हेर्नुहोस्, यी झ्याल र ल हेर्नुहोस्, देख्नुभयो यो चाहिँ के भयो, प्वाल खोलियो है। अब मैले यतापट्टि पनि है ल हेर्नुहोस्, यी दुईटालाई मैले सिलेक्ट गर्छु र यतापट्टिको साइडमा पनि मैले दुईटा यहाँनिर है, दुईटा यहाँनिर र दुईटा यहाँनिर चाहिँ के गर्छु, झ्याल खोल्छु है, झ्याल बनाउँछु। किन क्लासमा चाहिँ एकदम के चाहिन्छ, उज्यालो पनि चाहिन्छ हो। अब मैले चाहिँ यिनी चार छवटालाई मैले सिलेक्ट गरेर कपी गरेर बाहिर राख्छु है। अब मैले यसलाई फेरि के गर्छु, कम्बाइन गर्छु, कम्बाइन गर्छु र यो बडीलाई क्लिक गरेपछि यो बक्सले मैले चाहिँ के गर्छु, डिफेन्स गरिसकेपछि यहाँनिर पनि झ्यालको लागि प्वालहरू खोलियो है। कुरा बुझ्नु भएको छ नि, सबै झ्यालका साइजहरू एउटै भएका छन् है। भने अब मैले चाहिँ झ्यालको साइज त एउटै बन्यो है, झ्यालको साइज चाहिँ एउटै बन्यो। अब यो झ्यालमा चाहिँ मैले के बनाउनु पर्छ भन्नुहुन्छ भने मैले फ्रेम बनाउनु पर्ने हुन्छ है। फ्रेम बनाइसकेपछि बल्ल चाहिँ मैले के हुन्छ, पल्लाहरू लगाउनु पर्ने हुन्छ। अब यी दुईटा बक्सलाई मैले चाहिँ कम्बाइन गर्छु र यी दुईटा बक्सबाटै मैले सजिलोको लागि है, दुईटा बक्सबाट मैले एउटा कपी निकाल्छु है। कपी निकालिसकेपछि यो दुईटालाई मैले फेरि के गर्छु, कपी गरेर यतापट्टि राख्छु है। किन कपी गरेर यतापट्टि राख्छु भने यसले यसलाई प्वाल खोलेपछि यो चाहिँ मिसिङ हुन्छ है, यो हराउँछ है, अटोमेटिकली जान्छ है, यो प्वाल बन्छ र यो चाहिँ जान्छ। यो मैले ओरिजिनल राख्नु गरेको ठाउँमा राख्नु परेको कारण अर्को ठाउँमा परेको लागि मैले चाहिँ युज गर्नलाई राखेको हुन्छु। हेर्नुहोस् है, अब यो चाहिँ मैले यसलाई अब झ्यालको लागि फ्रेम बनाउँदैछु है। अब यो टुल्सबाट तपाईँको यसलाई सानो साइजको बनाउँदैछु है।
यसको साइजभन्दा सानो साइज बनाउँछु। ल हेर्नुहोस् कत्रो साइज भयो, अगाडिको सानो भयो र पछाडिको ठुलो भयो है। अब त्यो फेरि एक साइडमा गएको छ है। अब मैले के गर्नुपर्छ भने अलग अलग साइडमा बनाउनलाई यसलाई सेपरेट गर्ने र यसलाई चाहिँ तपाईको सेन्टरमा राख्ने है, सेन्टरमा भयो र यसलाई पनि फेरि तपाईको सेन्टरमा राखेँ है। अलिकति सेन्टरमा छैन, यसलाई पनि मैले सेन्टरमा राखिदिन्छु है। तल पनि सेम छ है। अब ल हेर्नुहोस्, यहाँनिरको स्पेस अलिकति चौडाइ बढी भयो, यो पनि चौडाइ भयो, यो ठाडोमा चाहिँ चौडाइ कम्ती भयो है। अनि यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भने अलिकति सानो बनाउनुहोस्, अझै सानो बनाउनुहोस्, हेर्नुहोस् दुवैतिर बराबर रूपमा भइरहेछ है। अब यसलाई पनि त्यसै गरी सानो बनाइदिनुहोस्, हेर्नुहोस् दुवैका लगभग लगभग बराबरी भएका छन्। अनि अब चाहिँ यसलाई ल हेर्नुहोस्, अब यसलाई हेर्नुहोस् है, यो चाहिँ मैले बनाउने के हो भन्दा फ्रेम हो। अब फ्रेमको चौडाइ यति हुँदैन भने अब के गर्नुपर्ने हुन्छ, चौडाइलाई घटाएर सानो बनाउनु पर्ने हुन्छ है। त्यसपछि यसलाई फेरि यहाँनिर यसको भित्रपट्टि हालिसकेपछि तपाईको अब यो फ्रेम बन्छ है। ल हेर्नुहोस्, सुरुमा यसलाई क्लिक गर्ने, त्यसपछि चाहिँ यसलाई क्लिक गर्ने, दुईटालाई। अब यसरी दुईटालाई क्लिक गर्नु पऱ्यो भने पल बन्दै बन्दैन, तर यसलाई र यसलाई तपाईले कम्बाइन गर्नुभयो भने अनि बल्ल यिनी दुईटालाई चाहिँ पल बन्छ है। ल हेर्नुहोस्, यसलाई क्लिक गरेँ, यसलाई क्लिक गरेँ, मेसमा गएँ अनि डिफेन्समा गएँ। ल हेर्नुहोस् कति सिम्पल छ। ल हेर्नुहोस् है। अब त मैले यो डिस्टेन्स र यो डिस्टेन्सको मैले यताउति मुभ गरेकै छैन है। यदि कहिलेकाहीँ काम गर्दै जाँदाखेरि मुभमेन्ट हुन सक्छ है, त्यसको लागि पनि समस्या छैन। अब मैले यसलाई के गर्छु, सिधै चाहिँ यसको भित्रपट्टि राखिदिन्छु। ल हेर्नुहोस्, अगाडि पछाडि चाहिँ मुभमेन्ट गरेर राख्न सक्नुहुन्छ, तर यताउति चाहिँ मुभमेन्ट गरेर कुनै पनि पार्टलाई राख्नुभयो भने फेरि सेन्टरमा ल्याउनुको लागि तपाईँलाई के हुन्छ, अलिकति समय लाग्छ है। हेर्नुहोस्, मैले चाहिँ झ्यालको फ्रेम चाहिँ बनाइसकेको छु है। अब भित्रपट्टि पनि हेर्नुहोस् कति तपाईँले भित्रपट्टि ल्याउनु पर्ने हो। हेर्नुहोस् है, अलिकति गाह्रो भन्दा भित्र नै हुन्छ है, हैन त? हेर्नुहोस्, यो किसिमको डिजाइन चाहिँ हामीले बनायौँ है। यो अहिले चाहिँ लाइटिङमा चाहिँ त्यति क्लियर देखिएको छैन, तर पछि त तपाईँले एकदम क्लियर देखाउँछ है। अब ल हेर्नुहोस् है, हेर्नुहोस् झ्याल बनाउनु भयो। अब यसै गरी उतापट्टिको लागि फ्रेम चाहिन्छ तपाईँलाई है। अब यो दुईटा फ्रेमलाई, यसलाई र यो कम्बाइन छ है, यिन दुईटा फ्रेमलाई तपाईँले के गर्न सक्नुहुन्छ, हेर्नुहोस् कपी गरेर ठ्याक्कै यतापट्टि लगाउन सक्नुहुन्छ है। सबै झ्यालमा तपाईँले लगाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, अब कति भित्र लगाउने कति बाहिर लगाउने भन्ने कुरा तपाईँ चाहिँ आफ्नो डिजाइनबाट बनाउनु पर्छ है। अब भित्रपट्टि आएको छैन, ल हेर्नुहोस् है, कुनै समस्या छैन भित्रको लागि। ल हेर्नुहोस्, अब तपाईँलाई अब यसैलाई तपाईले हेर्नुहोस् फेरि कपी गरेर डुप्लिकेट यहाँनिर ल्याउनुहोस् है। यता ल्याउँदा चाहिँ तपाईले धेरै कुरा ख्याल राख्नुपर्छ है। पहिला सेन्टरमा हेर्नुहोस्, सेन्टरमा हेरिसकेपछि यो बिचको भागलाई एकदम एकुरेट सेन्टरमा राख्नुभयो भने दुवैतिर चाहिँ हेर्नुहोस् बराबर छ नि है। हेर्नुहोस् अब यसलाई पनि फेरि तपाईले फेरि कपी गरेर डुप्लिकेट यसमा हाल्न सक्नुहुन्छ। हेर्नुहोस् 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 है, यो चाहिँ झ्याल भयो। अब तपाईले झ्याल त यहाँनिर बनाउनु भयो भने अब यसलाई के गर्नुपर्छ, पल्ला हाल्नुपर्ने हुन्छ। पल्ला बनाउँदा चाहिँ तपाईले यसको साइज कुन साइजको तपाईलाई चाहिने हो पहिला एक साइडमा लगिदिनुहोस् है। एक साइडमा लगिसकेपछि यसको बराबर डिस्टेन्स राख्नुहोस्। हेर्नुहोस् हेर्नुहोस् एक साइडमा गयो र अब यसलाई फेस मोडबाट के गर्नुहोस्, यो साइडलाई हेर्नुहोस् है कति तपाईँलाई चाहिन्छ भन्ने कुरा ल हेर्नुहोस् ल हेर्नुहोस् है। यो पल्लाको लागि सरी यो चाहिँ मैले के गरेको छु भने ढोकाको चाहिँ मैले बाहिर ल्याएको छु है। आखिर लग्नु पर्ने झ्यालको हो है, किनभने झ्यालको यो दुईटा बराबर छ, केही गर्नु पर्दैन है, रेडी पोजिसनमा छ है, रेडी पोजिसनमा छ। अब मैले यिनी दुईटालाई यसभित्र हाल्नुपर्ने हुन्छ है। त्यसपछि मैले के गर्नुपर्ने हुन्छ, अब पल्लामा जुन चाहिँ यसले प्वाल पारिएको थियो अब यसलाई चाहिँ अलग अलग बनाउनु पर्छ र अब यसको साइज हामीले पल्ला कत्रो छ भन्ने कुरा हेर्नुहोस्।
फेस मोडमा गएर यो भागलाई पनि तानेर ठिक्क चाहिँ पल्लाको लागि बनाउनु पर्ने हुन्छ। अब यो भागलाई है, ल हेर्नुहोस्, यो भागलाई हेरेर ठिक्क चाहिँ पल्ला बनाइदिनुहोस्। अब यो भागलाई हेर्नुहोस्, कति चाहिँ तपाईलाई चाहिन्छ भन्ने कुरा आफै चाहिँ बनाउनु पर्ने हुन्छ है। अब एउटा बनाइसकेपछि तपाईलाई गाह्रो छैन, यसलाई डिलिट गरिदिनुहोस्, केही फरक पर्दैन। अनि यसको कपी ल्याएर ठ्याक्क चाहिँ यहाँनिर राखिदिनुहोस् है। यहाँनिर चाहिँ राखिदिनुहोस् है। अब चाहिँ यिनी दुईटालाई फेरि कम्बाइन गर्नुहोस्, यसलाई तपाईको सेम पुरानै प्रोसिजरबाट एउटा पल्लाको रूपमा परिवर्तन गरेर पल्ला बनाइदिनुहोस् है। ल हेर्नुहोस्, पल्ला बनाइदिनुहोस्, यो पल्ला भयो है। अब यसैलाई तपाईले कपी गरेर तपाईको पछाडिपट्टिको झ्यालको लागि यही लगाउन सक्नुहुन्छ है। हेर्नुहोस्, कपी गरेर सबै झ्यालमा चाहिँ यही तपाईले प्रयोग गर्न सक्नुहुन्छ है। मैले अहिले चाहिँ एउटा ढोका, अझै ढोकाको बाँकी छ है। अब ल हेर्नुहोस्, अब ढोकालाई बनाउँछु मैले। ढोकाको पनि सेम प्रोसिजर हो है, ढोकाको पनि सेम प्रोसिजर हो। अब मैले चाहिँ यसलाई सुरुमा फ्रेम बनाउनु छ, फ्रेम बनाउनु छ। ल हेर्नुहोस्, मैले अब यसलाई फ्रेम बनाउँछु है। यसलाई चाहिँ मैले कपी गरेर यता ल्याउँछु र यसलाई मैले के गर्छु भने फेरि चाहिँ सानो बनाउँछु। यो ठुलो भयो यस्तो भने यस्तो गर्नुभयो भने तल माथि दुवैतिरबाट बराबर डिस्टेन्समा जान्छ, तल पनि गएको छ, साइडमा पनि गएको छ र माथि पनि गएको छ है। हेर्नुहोस्, दुवैतिर चाहिँ गएको छ है। हेर्नुहोस्, दुवैतिर बराबर रूपमा गएको छ। अब माथिल्लो भागलाई चाहिँ अलिकति तान्नुपर्छ है, थोरै चाहिँ तानेर बराबर चाहिँ इक्वल चाहिँ बनाउनु पर्ने हुन्छ।
तल पनि थोरै चाहिँ तानिदिउँला। अब मैले चाहिँ यसले प्वाल खोल्ने हो भनेपछि ढोका पनि यही नै हुन्छ, यही साइजको। अब मैले त्यसलाई छुट्टै राख्छु। यसले हामीले के गर्दैछौँ, डिफेन्स गर्दैछौँ। डिफेन्स गरिसकेपछि के भयो, हरायो। ल हेर्नुहोस् के हरायो त, बाहिरको बक्स हरायो। अब यहाँनिरबाट तपाईँले ल हेर्नुहोस् है, यसले तपाईँको हो यहाँनिर चाहिँ किन भएन छ भने ल हेर्नुहोस्, म तपाईँलाई एउटा कुरो बताउँछु, मैले यो गर्न बिर्सेँ हो। अब यसको साइज र यसको साइज बराबरी छ, चौडाइ है, हाइट पनि बराबरी छ, हाइट यो कम्ती छ, यो धेरै छ भने अब के गर्नुपर्छ भने यो चाहिँ पुरै भित्र छिर्नुपर्छ क्या। त्यो छिर्नको लागि के गर्नु पर्यो, हामीले फ्रेमलाई सानो बनाउनु पर्ने हुन्छ है। अब्जेक्ट मोडमा जान्छु, ए फेस मोडमा जान्छु र मैले यो भागलाई तपाईँको सानो बनाउँछु है, किनकि यो त फ्रेम हो है, फ्रेमलाई सानो साइजमा बनाउँछु। अब मैले यसलाई बल्ल यसभित्र हाल्छु भने त्यसपछि यसलाई सेलेक्ट गरेर यसले तपाईँको मेसमा गएर तपाईँको डिफेन्समा जान्छु। ल हेर्नुहोस् भयो नि त, ल डिफेन्समा गयो। अब मैले यसलाई के गर्छु, फ्रेम लगाइदिन्छु। हेर्नुहोस् है त, अब तपाईँ कस्तो निकाल्ने, भित्र पनि अलिकति निकाल्ने हो या बाहिर पनि निकाल्ने हो, त्यो तपाईँको आफ्नो डिजाइन है, तर भित्र बाहिर चाहिँ थोरै निस्केको चाहिँ राम्रो हुन्छ है। अब यसलाई मैले चाहिँ पल्लाको रूपमा प्रयोग गर्छु है। पल्लाको रूपमा प्रयोग गर्दा मैले पहिला भित्री साइडमा चाहिँ बराबर बनाइदिन्छु है, थोरै भित्रपट्टि गए केही हुँदैन। अब यसलाई फेस मोडमा गएर मैले चाहिँ ल यसको साइजमा चाहिँ ल मैले बनाइदिन्छु है। अब यो आयो एउटा झ्याल, दुईटा झ्याल, तिनवटा झ्याल, चारवटा झ्यालदेखि एउटा ढोका भयो। अब यसलाई चाहिँ के छ भने तपाईले कोठा त बनाउनु भयो है, झ्याल पनि बनाउनु भयो। अब मैले यो बाहिरी कम्पाउन्डलाई मैले के गर्छु भने कलरिङ गर्छु। असाइन न्यू मेटेरियलमा जान्छु, फङ्गीमा जान्छु, ताकि कलर गर्नुभयो भने तपाईले के हुन्छ, काम गर्नलाई सजिलो हुन्छ है। लाइटिङ हुन्छ। फाइलमा जान्छु अनि मेरो डेस्कटपमा सेभ गरेर राखेको फाइलमा क्लिक गर्छु है। कलरमा जान्छु, मैले येलो कलरको चाहिँ केही फाइलहरू राखेको छु र येल्लोबाट मैले चाहिँ मानिलिनुहोस् मैले यही किसिमको चाहिँ कपडा कलर चाहिँ लगाइदिन्छु है। ल यो कलर चाहिँ मैले कपी गरेर लोकेसन हो यो है, यो कलर कहाँनिर छ भन्ने कुरा मैले यसलाई कपी गरेर राखेको हुन्छु भने अब चाहिँ म असाइन मेटेरियलमा जान्छु र फङ्गीमा जान्छु।
कलरमा जान्छु, फाइलमा जान्छु अनि यसैलाई चाहिँ पेस्ट गर्न बित्तिकै मेरो चाहिँ सरी यहाँ कहाँनिर चाहिँ गलत भएको छ भन्ने कुरा म हेर्दैछु। ए फेस मोडमा रहेछ है, अब्जेक्ट मोडमा जानै पर्ने हुन्छ है। ल हेर्नुहोस्, असाइन मेटेरियल फङ्गी, ल हेर्नुहोस् फाइल, अनि तपाईँको ल हेर्नुहोस् कहाँनिर के भएको छ, कलरिङमा त्यस्तो नहुनु पर्ने, के न के भएको छ। अब ल हेर्नुहोस्, यो कलर किन आएन भन्ने कुरा चाहिँ मैले तपाईँलाई यो हाइडिङ कुरा हो, यो चाहिँ जुन कुरा तपाईँले धेरै सोच्नुपर्ने हुन्छ है, यसमा चाहिँ धेरै ख्याल राख्नुपर्ने हुन्छ है। अब यसलाई मैले चाहिँ राइट क्लिक गरेर चाहिँ न्यू असाइन मेटेरियलमा जान्छु भने कलरिङमा गएर मैले चाहिँ जुन लोकेसन पहिला कपी गरेर राखेको थिएँ त्यही लोकेसनलाई मैले पेस्ट गरिदिन्छु। ल हेर्नुहोस्, यो चाहिँ किन यस्तो भयो भन्नुहुन्छ भने अघि चाहिँ हाइडिङ भएको के रहेछ भने जुन कलर हालिदिनुभन्दा पहिला चाहिँ हामीले 6 दबाउनु पर्ने हुन्छ है। अब 7 दबाएको छु, ब्ल्याक एन्ड व्हाइट जान्छ, 6 दबाएको छु यस्तोमा जान्छ। ल हेर्नुहोस्, अघि चाहिँ इनकेस 7 दबाएको हुनाले गर्दा मैले चाहिँ यो पाइनँ है। अब मैले यो एउटा फ्रेम, यो एउटा फ्रेम अनि पछाडिको फ्रेमहरूलाई सबै एकैचोटि चाहिँ तपाईँ कलर गर्नु पर्यो भने के गर्ने भने यसलाई चाहिँ एउटा सेट गर्ने, एउटा जुमिङ गरेर हेर्नु पर्यो है, पछाडिकै म निकाल्छु पहिला। एउटा फ्रेम भयो, दुईटा फ्रेम भयो, तिनवटा फ्रेम भयो, हेर्नुहोस् है, चारवटा फ्रेम भयो र यहाँनिर आएर पाँचवटा फ्रेम भयो। मैले यसलाई चाहिँ के गर्छु भने कम्बाइन गर्छु। कम्बाइन गरेपछि एउटा के भयो, एउटै सेट भयो, एउटै पिसमा परिवर्तन भयो है। एउटै पिसमा परिवर्तन हुनुको मतलब के भने यहाँनिर पनि तपाईँको हिस्ट्री दुईवटा हिस्ट्री थियो भने एउटै हिस्ट्री बनिदिन्छ है। अब मैले चाहिँ यसलाई कलरिङ गर्नु पर्यो भने ल एकैचोटि असाइन न्यू मेटेरियल, फङ्गीमा गए पनि जेमा गए पनि फाइलमा जान्छु अनि यहाँनिर फेरि तपाईँको माई कम्प्युटरमा मैले चाहिँ सेभ गरेर राखेको छु, कलरमा वुडन कलर मैले बनाएर राखेको छु है। यो कलर चाहिँ मैले आफ्नो चुजमा छ है। ल हेर्नुहोस्, अब के भयो, सबै ठाउँका झ्याल ढोका लगायत सबैको लागि के भयो भने कलर एउटै भयो है। ल हेर्नुहोस्, पछाडिको पनि कलर एउटै छ। भने अब मैले चाहिँ यो चाहिँ काठको फ्रेम हालेँ भने अब मैले चाहिँ जुन यो ग्लास छ, ग्लासमा पनि के गर्छु भने सबै ग्लासहरूलाई यो पल्लालाई पनि सबै एउटै कम्पाउन्ड गरिदिन्छु है, मेस गरेर कम्बाइन गरिदिन्छु। अब यसैलाई कलर हालिदिन्छु म है। मानिलिनुहोस् तपाईँको फङ्गीमा जान्छु। अब यसलाई मैले कम्प्युटरमा आफूले सेभ गरेर राखेको कुनै पनि कलरको पनि यो चुज गर्न सकेँ है। वुड कलरकै मैले अरू कलर राखिदिन्छु है त। मानिलिनुहोस् ल मैले यो कलरको राखिदिएँ है, मानिलिनुहोस् कलर अर्कै आयो भने यसैलाई मैले अर्को कलर पनि राखिदिन सकेँ है। ल हेर्नुहोस् अर्को कलर पनि मैले राखिदिन सकेँ है। यो कलर चाहिँ राखिदिन सकेँ है। यो कलरको लोकेसन भनेको यो हो। तपाईँले कपी गरेर राख्नुभयो भने तपाईँले फेरि यसको लागि प्रयोग गर्नु पर्यो भने तपाईँले असाइन मेटेरियलमा जानुहोस्, फङ्गीमा जानुहोस्, यहाँनिर लोकेसनमा जानुहोस् फाइलमा, अनि यहाँनिर तपाईँले पेस्ट गरिदिनु भयो भने अनि चाहिँ यो कलर चाहिँ अटोमेटिकली आउँछ। अब तपाईँलाई मैले चाहिँ एउटा कुरा के बताउन चाहन्छु भने यो एउटा भित्री चाहिँ भाग बन्यो है। अब यो झ्यालको कलरहरू प्राय गरेर चाहिँ स्कुलको अर्थात् कसैको पनि उज्यालो फेसमा भयो भने अलिकति राम्रो पनि देखिन्छ है।
अब मैले यसलाई के गर्छु भने ग्लास हालिदिन्छु। जस्तो यो कलरको ग्लास लगेर मैले चाहिँ तपाईको ट्रान्सपरेन्सी है, ट्रान्सपरेन्सी भित्रको कुराहरू बाहिरबाट देखियोस्, यस्तो किसिमको मैले ग्लास प्रयोग गरिदिन्छु है। देख्नुभयो, हेर्नुहोस् यस्तो किसिमको ग्लासहरू देखियो है। अब मैले यहाँसम्म त बनाएँ है। अब यहाँबाट अरू स्टेप के जाने होला, कसरी जाने होला भन्दा एकदम इजी छ। यो तपाईँको पहिलो स्टेप हो। यति बनाएपछि तपाईँको पुरै तपाईँको 50वटा कोठाको घर बन्यो भनेर जान्नुहोस् है। हेर्नुहोस्, अब मैले मुभमेन्टमा जान्छु। हेर्नुहोस्, यसैलाई मैले कपी गरेर यसलाई के गर्छु, टर्निङ रोटेटमा जान्छु। रोटेटमा गइसकेपछि यो रेड कलरकोले रोटेटमा लग्छु है। र कति डिग्रीमा छ भन्ने कुरा यहाँनिर मैले पत्ता लगाउँछु। 82 डिग्री देखाएको छ भने 82 भनेपछि यहाँको डाइरेक्सन हेर्नुहोस् तपाईँ कति फरक देख्नुहुन्छ है, छड्के देख्नुहुन्छ नि है, एकदम सम्म छैन। भनेपछि यो 90 डिग्रीमा चाहिँ एकदम एकुरेट आउँछ कि, ल हेर्नुहोस् है, ल हेर्नुहोस् ठिक छ नि, ल हेर्नुहोस् बराबर पोजिसन छ नि। भनेपछि अब तपाईँले ल हेर्नुहोस् यसरी हेर्नुहोस् बराबर पोजिसन छ। अब यसलाई तपाईँले बराबर स्मुथली तरिकाले है यसको बराबर डिस्टेन्समा राखिदिनुहोस्। ल हेर्नुहोस् है, ल हेर्नुहोस्। अब मैले यसलाई यो साइडमा ल्याउँछु है। अब यसलाई चाहिँ मैले छत, यो छत हो है, स्पेसली छत चाहिँ अलिकति ठुलो हुनुपर्छ है, अलिकति ठुलो हुनुपर्छ छत। ल हेर्नुहोस्, यो पछाडिको भाग हुन्छ है, यो पछाडिको भाग हुन्छ, यो अगाडिको भाग हुन्छ है। ल हेर्नुहोस्, अलिकति तल लगिदिएर राखिदिनुहोस्। र यो डिस्टेन्समा यतातिर चाहिँ एकदम एकुरेट राख्नुपर्छ है। भिडियो अलिकति लामो हुनसक्छ, तर केही समय लिनुभयो भने तपाईँको लागि फाइदा पनि हुनसक्छ है। अब यसलाई मैले क्लिक गरेर अब कति लामो गर्ने भन्ने कुरा तपाईँमा हेर्नुहोस्, हेर्नुहोस्, ल हेर्नुहोस्। अब मैले यो स्कुलको एउटा डिजाइन बनाएँ है। अब तपाईँले स्कुलको डिजाइन त बनाउनु भयो है, एउटा कोठाको डिजाइन बनाउनु भयो, स्कुलको होइन। यसलाई पनि मैले कलरिङ चाहिँ त्यही नै गरिदिन्छु है त, हामीलाई काम गर्नलाई सजिलो हुन्छ। हेर्नुहोस्, ए सरी, यो चाहिँ वुडको काठको कलर चाहिँ मैले हाल्न पुगेछु है। मैले वुडको ल मैले यसमा चाहिँ अलिकति फरक टाइपको राखिदिएँ है त, छत चाहिँ मैले फरक टाइपको राख्ने है त। अब मैले एउटा बारदली बनाउनु पर्ने हुन्छ है, मलाई बारदलीको आवश्यकता पर्छ है। अब कुनै पनि स्कुलमा बारदलीको आवश्यकता त पर्छ नै है। अब मैले के गर्छु, यसलाई चाहिँ सानो बनाउँछु है। यसलाई चाहिँ मैले हेर्नुहोस् है, मैले के के कसरी कुन कुन तरिकाबाट बनाउँछु तपाईँ एकदम ध्यान दिनुहोस् है। ल हेर्नुहोस् है, अब मैले यसलाई के गर्छु, फर्स्ट यो कर्नरबाट काम सुरु गर्छु है। फर्स्ट यो कर्नरबाट के गर्छु, यहाँनिर चाहिँ डिस्टेन्ससम्म बराबरका पिलरहरू हाल्ने गर्छु है। यसैलाई मैले एउटा के गर्छु भने टर्निङ गरेर एउटा पिस चाहिँ मैले रेडी पोजिसनमा 90 डिग्रीमा बनाएर राख्छु। त्यसको काम अहिले आउँछ, नआत्तिनुहोस्। अब यसलाई है, यसबाट तपाईँको अब मैले कति बराबरको पिल्लरहरू राख्न पर्ने हुन्छ है। पहिला तपाईँले यसलाई क्लिक गर्नुहोस्, त्यसपछि सिफ्ट दबाएर डी दबाउनुहोस् है। डी दबाइसकेपछि अब किबोर्डमा केही पनि नछुनुहोस् र माउसले यो एरोबाट कतिको डिस्टेन्समा तपाईँ राख्ने हो त्यो डिस्टेन्सलाई सेट गर्नुहोस् है। अब यो सेट गरिसकेपछि अब तपाईँ यही डिस्टेन्समा म पारीसम्म पल्लो कर्नरसम्म एउटै राख्ने हो भने अनि सिफ्ट दबाउनुहोस्, D control D, sorry चाहिँ मैले गल्ती गरेको छु है त। ल मैले चाहिँ यसलाई चाहिँ डिलिट गरेँ है, फेरि म तपाईँलाई बताउँछु है त। कन्ट्रोल दबाएर डी दबाउनुहोस्, सिफ्ट डी दबाउनुहोस् है। एउटा पिसलाई तपाईँ ल यसलाई चाहिँ सिफ्ट डी दबाउनुहोस् र एउटा पिसलाई तपाईँले यहाँ ल्याउनुहोस् है। यो ल्याइसकेपछि यो डिस्टेन्स चाहिँ तपाईँले बनाउने हो भने अब shift D D D D D D D D shift दबाएर डी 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 दबाउनु भने तपाईँको अटोमेटिकली एउटै डिस्टेन्सबाट तपाईँको लास्टसम्म पुग्छ है। यो चाहिँ पुग्छ है। ल हेर्नुहोस् कति राम्रो भयो, कति सजिलो भयो। अब मैले यसलाई किन राखेँ होला भन्नु होला है। अब यसको धेरै काम छ। हेर्नुहोस् यसलाई लामो बनाउँछु, हेर्नुहोस् यहाँनिर ल्याउँछु, यसलाई अझै लामो बनाउँछु है, र यसलाई तल चाहिँ यसको डिस्टेन्समा राखिदिन्छु है। अब यहाँनिर यो कर्नरमा एकदम एकुरेट कर्नरमा राखिदिन्छु। ल हेर्नुहोस् है। अब यो साइडमा मैले यसलाई चाहिँ फेस मोडमा जान्छु र यसलाई फेरि मैले तन्काएर यहाँसम्म चाहिँ लगेर राखिदिन्छु है। ल हेर्नुहोस् यो अगाडिको फेस चाहिँ बन्यो है। अब मैले चाहिँ के गरिदिन्छु भने यसलाई चाहिँ कन्ट्रोल डी गरेर यहाँनिरसम्मको डिस्टेन्सलाई है हैन, अहिले चाहिँ मैले यसलाई यत्तिकै नै राख्छु है। अब मैले एउटा प्लानिङ के गर्दैछु भने ल हेर्नुहोस् है, अब यो यति तिनवटालाई मैले कम्बाइन गर्छु है, म कम्बाइन गरेँ है। अब यो छुट्टै पाटो भयो है, र अब यो पाटोलाई मैले के गर्छु, कम्बाइन गर्छु है। यसलाई सिलेक्ट भएको छ, यो मैले डिसिलेक्ट गर्छु। अझ एउटा छ कि यहाँनिर चाहिँ यो चाहिँ सिलेक्ट भइसकेको छ, यसलाई डिसिलेक्ट गर्छु र मैले यसलाई के गर्छु, कम्बाइन गर्छु है। अब मैले चाहिँ के गर्छु भने यो एउटा जुन पाटो छ नि, यो पाटोलाई यहाँ माथि लग्नुभन्दा पहिला के गर्छु भने एउटा छत ढलान निर्माण गर्छु है। ढलान निर्माण गर्नको लागि मैले के गर्नुपर्ने हुन्छ, यसलाई कपी गरेर यहाँनिर ल्याउँछु है। यसलाई चाहिँ मैले यसको चाहिँ लेभलमा ल्याउँछु है। पछाडिपट्टि पनि तपाईको अब ल हेर्नुहोस् है, यसलाई मैले सेम पोजिसनमा लग्छु है त। ल हेर्नुहोस्, यो पोजिसनमा मेरो थियो है। अब मैले यो पुरै कम्प्लिट एउटै सेट भएको छ हो, र यो छत यो बिल्डिङलाई मैले के गर्छु, कम्बाइन गर्छु, मेच र कम्बाइन गर्छु हो। अब र यो एउटा मात्र पिस चाहिँ हामीले कम्बाइन गरिएको छैन है। ल हेर्नुहोस्, यसलाई र यही एउटालाई मैले के गर्छु भने अब हेर्नुहोस् है, कपी गरेर माथि लग्छु है, माथि लग्छु। ल हेर्नुहोस्, माथि गयो नि है, सेम पोजिसनमै छ है। अब मैले चाहिँ के गर्छु भने हेर्नुहोस्, यो साइडलाई मैले यसलाई र यसलाई चाहिँ तिनवटालाई मैले कम्बाइन गर्छु। कम्बाइन गर्नुभन्दा पहिला है मैले चाहिँ एङ्गलमा एउटा राख्नुपर्ने हुन्छ। होइन, ठिक छ, दुईटा तिनवटालाई मैले चाहिँ कम्बाइन गर्छु है, मेस कम्बाइन। त्यसपछि अब मैले के गर्छु भने यो एउटा चाहिँ घर भयो है, माथि बार्दली मात्रै भयो है। अब यसलाई सिलेक्ट गर्छु, कन्ट्रोल डी गर्छु, कन्ट्रोल डी दबाउँछु। कन्ट्रोल डी दबाइसकेपछि यसको कपी चाहिँ मैले यहाँनिर ठ्याक्क लिएर आउँछु है। हेर्नुहोस् है, यहाँनिर यसको सेम पोजिसनमा जोइन भयो है। अब फेरि सिफ्ट डी डी है दबायो भने यो चाहिँ के भयो, लामो भयो है। हेर्नुहोस् यतापट्टिबाट के छ, क्लास है, यो पछाडिपट्टिको भाग हो। यसलाई जुनसुकै भागलाई पनि अगाडिपट्टि बनाउन सकिन्छ है। ल हेर्नुहोस्, अब यति भइसकेपछि एउटा, दुईटा, तिनवटा, चारवटा पार्टहरू भए है। भने अझै एकपटक सिफ्ट डी बनाउनु भयो भने धेरै लामो हुने भएको कारणले गर्दाखेरि मैले एउटा मात्र स्टेप अझै बढाइदिन्छु है। ल हेर्नुहोस्, बराबर छ है। हेर्नुहोस्, अब तपाईँले यसलाई तपाईँले के गर्न सक्नुहुन्छ भने कन्ट्रोल डी गरेर यता ल्याउन सक्नुहुन्छ है। यता ल्याइसकेपछि तपाईँले टर्निङ गर्न सक्नुहुन्छ है। टर्निङ गर्दाखेरि कति डिग्रीको बन्यो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ 90 डिग्रीको बन्छ है। 90 डिग्रीको बनेपछि अब तपाईँले कतापट्टि लग्ने, हेर्नुहोस्, हेर्नुहोस्, पहिला चाहिँ यसको डिस्टेन्सलाई मेन्टेन गर्नुहोस्, बराबर पोजिसनमा राख्नुहोस् है। हेर्नुहोस्, अब मैले यसलाई यहाँनिर चाहिँ ल्याएर ठिक सेम पोजिसनमा जोड्नेछु। हेर्नुहोस् है, हेर्नुहोस्, यहाँनिर चाहिँ आएर क्लास चाहिँ जोडेको छु है। अब यहाँनिर चाहिँ एउटा हामीले मोडिफाई गर्नुपर्ने भएको छ है। के के मोडिफाई गर्नुपर्ने भएको छ भने अब यसलाई मैले चाहिँ कन्ट्रोल डी गरेर चाहिँ यहाँनिर लगेर राखिदिन्छु है। यो सिङ्गल पिसलाई फेरि मैले चाहिँ प्रयोजन ल्याउन सकेँ है। र अब यहाँनिर के मोडिफाई गर्नुपर्ने छ भने मैले यो चाहिँ एउटा घरको लागि मैले के गर्दैछु भने सेपरेट गर्दैछु, सेपरेट है। अब यो पिसलाई चाहिँ के गर्नुपर्छ भने मैले अब तन्काएर यो पिसलाई के गर्नुपर्ने हुन्छ, यहाँनिर चाहिँ हेर्नुहोस्। अब म अब्जेक्ट मोडमा जान्छु। यहाँनिर चाहिँ यो जुन स्पेस छ यो स्पेस चाहिँ हाम्रो खाली छ है। यो स्पेसलाई एकदम राम्रोसँग प्रयोग गर्न सकिन्छ हामीले है। यसलाई यहाँनिर ल्याउनुहोस्। हजुर ल हेर्नुहोस्, हुन्छ हुन्छ आउनुहुन्छ। ल हेर्नुहोस्, अब मैले यसलाई चाहिँ यस्तो चाहिँ अब यो ल हेर्नुहोस् है, मैले एउटा कपी गरेर ल्याएको छु। यसलाई चाहिँ मैले टर्निङ गर्छु है। ल हेर्नुहोस्, टर्निङ गरेँ। अब कति डिग्रीमा भयो भन्ने कुरा यो 190 मा हुन्छ है। हेर्नुहोस्, 190 डिग्री, 180, सरी 180 डिग्रीमा बन्छ है। 180 डिग्रीमा बनिसकेपछि यो मैले ठ्याक्कै यहाँनिर ल्याएर कसरी जोड्छु, यो वालसँग ल्याएर जोड्छु है, यो वालसँग जोड्छु। र यसको फेस मोडबाट मैले के गर्छु भने यसलाई चाहिँ मैले भित्र लगाइदिन्छु है। र अब यसको चाहिँ फेस मोडबाट के गर्छु मैले भने यसलाई चाहिँ सरी कन्ट्रोल जेड यहाँनिर क्लिक गरेर तपाईँको भित्र लगाइदिन्छु। अब म चाहिँ अब्जेक्ट मोडमा जान्छु है। गइसकेपछि यो के बन्यो यो भने एउटा बक्स जस्तो बन्यो है। अब यसलाई मैले दुईटालाई अब्जेक्ट मोडमा जान्छु र दुईटालाई मैले के गर्छु, कम्बाइन गर्छु। अब यसको चाहिँ म फेस मोडमा जान्छु र माथिको टप र यो चाहिँ टपलाई मैले के गर्छु, पुल गर्छु, तान्छु जस्तो। अब चाहिँ यहाँनिर चाहिँ एउटा कोठा बन्छ है। ल हेर्नुहोस्, यतापट्टि त्यस्तो छ, यतापट्टि यस्तो छ है। अब यसलाई मैले चाहिँ कलर हाल्छु। मैले कलर कुन चाहिँ कलर भन्दा E1 हो कि यहाँ चाहिँ मैले युज गरेको 9 हो कि होइन, 9 को ग्लास हो, 8 हो कि होइन, 7 हुनसक्छ है, 7 पनि होइन, 6, ल 6 रहेछ है। ल 6 मा मैले कलरिङ चाहिँ एउटै बनाइदिएँ है।
यसलाई कस्तो छ भने यतापट्टिको पछाडिको भागमा कोही आइँदैन, आउनु पर्दैन है। यो चाहिँ कस्तो भने अब अफिसियली अफिसको लागि युज हुने कोठा बन्छ त्यो है। अब यहाँनिर के छ भने यस्तो किसिमको डिजाइन बन्यो। यो किन बन्यो यस्तो, के को लागि बन्यो भन्दा अब यसलाई चाहिँ मैले सानो बनाउनु पर्ने हुन्छ है। एङ्गलमा लगेर यसलाई सानो बनाएर यसलाई यता मुभ गरेर ल अब यतापट्टिको फेस मुभबाट त्यो चाहिँ गयो भने अब मैले यसलाई पनि सेपरेट गर्नुपर्ने हुन्छ है। अनि यसलाई एउटालाई मात्रै मैले सर्लक्कै यहाँबाट उता लगाउनु पर्ने हुन्छ। ल है, अब यी छन् नि मेरा, यिनलाई चाहिँ मैले डिलिट गर्दाखेरि हुन्छ है। ल यसलाई पनि डिलिट गरिदिउँ है। ल हेर्नुहोस्, अब यो तिनवटालाई मैले मानिलिनुहोस्, एउटा दुईटा तिनवटालाई मैले कम्बाइन गर्छु, मेस कम्बाइन। अब के गर्छु, कपी गरेर यहाँ लिएर आउँछु है। के को लागि यो लिइरहेको छु भन्नुहुन्छ भने सरी, यो यतापट्टि चाहिँ अझै बढाउनु पर्ने भएको कारणले गर्दाखेरि मैले यो साइडमा चाहिँ मैले यहाँ हेर्नुहोस् है, कतिको डिस्टेन्समा राख्ने भन्ने कुरा तपाईँले हेर्नुहोस्। यसलाई सेपरेट गर्छु। अब यसको डिस्टेन्स मेन्टेन गर्छु है। हेर्नुहोस्, यतिको डिस्टेन्समा मैले चाहिँ यतिको डिस्टेन्समा राख्छु र यसलाई मैले कन्ट्रोल डी गरेर फेरि चाहिँ तपाईँको टर्निङमा जान्छु। टर्निङमा गएर कति डिग्रीको यहाँ कति बज्छ, 84 भनेपछि -80मा -80 टेस्टिङ हो है। मैले तपाईँहरूलाई बताउँदैछु के गलत हुन्छ भन्ने कुरा देखाउँदैछु है। ल -80मा यो मैले छड्के देखियो अलि होइन, भनेपछि कसरी छड्के देखियो यहाँ हेर्नुहोस्, आफै गेस गर्नुहोस्, सिधा छैन। भनेपछि यो चाहिँ 90 गर्दा पनि हुन्छ र -90 गर्दा पनि, सरी -90 -90 -90 गर्दा के भयो, मेरो टर्निङमा गलत भएर चाहिँ टर्निङमा जुन चाहिँ उसले टर्निङ गर्नुपर्ने हो त्यसले टर्निङ भएको रहेछ है। र यो येल्लो कलरको उसले टर्निङ गर्नुपर्ने रहेछ है, टर्न गर्नुपर्छ है। अब यहाँ चाहिँ ल हेर्नुहोस्, कलरको सरी यहाँ लाइन धेरै भएको कारणले गर्दाखेरि मैले चाहिँ म कन्फ्युज भएको तिन चारवटा लाइन भयो, त्यसले गर्दा यसरी हेर्नुहोस् है। अब तपाईलाई यसरी हेर्नुभयो भने यो सेन्टर पोइन्टको लाइनले सिधा तपाईलाई टर्निङ गराइदिन्छ है। अब चाहिँ बल्ल तपाईले -90 या 90 हेर्नुहोस्, 90 गर्नुभयो भने तपाईँ चाहिँ 100% तपाईँको इक्वलमा चाहिँ आउनुहुन्छ है। ल हेर्नुहोस्, यसरी चाहिँ तपाईँ अब यसलाई चाहिँ फेस मोडमा गएर अब यसलाई फेरि तपाईँ कहाँनिरसम्म तपाईँ लगाउने हो त्यो चाहिँ लगाउन सक्नुहुन्छ र अब्जेक्ट मोडमा जानुहोस् है। यो पनि साइड तपाईँ ब्लक गर्नुभयो एउटा है। ल हेर्नुहोस्, अब यो स्कुलको लागि बन्यो भने अब यो एउटा कम्प्लिट घर छ एउटा। अब यसलाई चाहिँ मैले के गर्नु छ भने हेर्नुहोस्, यसलाई चाहिँ कन्ट्रोल डी गर्नुहोस् र तपाईँ कति डिस्टेन्समा तपाईँले मुभ गरेर लगाउने हो ठ्याक्क तपाईँ सेट गर्नुहोस् है। कतिको डिस्टेन्समा कहाँनिर लगेर हुने भन्ने कुरा। अब यसलाई फेरि सिफ्ट डी गर्नुभयो भने सरी अब यसलाई सिफ्ट डी गर्नुभयो भने यो पोइन्टलाई सिफ्ट डी गरेपछि तपाईको कति डिस्टेन्समा मुभ गर्ने हो त्यसलाई चाहिँ सेट गर्नुहोस्। त्यसपछि तपाईँ बल्ल सिफ्ट डी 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 गर्नुहोस्। तपाईले एउटा स्कुलको लागि ल हेर्नुहोस् है, देख्नुभयो नि। अब जुन चाहिँ तपाईले स्कुल मानिलिनुहोस्, अब यहाँ एउटा चाहिँ अझै चाहिँ बाँकी रहेछ है, तपाईलाई सिकाउनु पर्ने छ। मैले यसलाई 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 कम्बाइन गर्छु, मेस कम्बाइन र यसलाई कन्ट्रोल डी गर्छु म, डी गर्छु। ल हेर्नुहोस्, अब मैले यसलाई चाहिँ यहाँनिर पर ल्याउँछु है। ल हेर्नुहोस्, यसलाई चाहिँ म के गर्छु, टर्निङ गर्छु है। टर्निङ गर्दाखेरि कति डिग्री चाहिँ -80, -80 टेस्टिङ है। तपाईँ हेर्नुहोस् है, यो छड्के भइसकेको छ, तर मैले तपाईँहरूलाई टेस्टिङ गराउँदैछु है। ल हेर्नुहोस्, अब यहाँनिर -80 गर्दा 90 र 80, 90 दुना 180 हुन्छ भनेको अब 180 डिग्री र 190 डिग्री भनेको इक्वालिटीमा चाहिँ इक्वल चाहिँ तपाईँको स्क्वायरमा चार पाटेमा बन्छ भने यसलाई चाहिँ तपाईँको 90 डिग्री बनाउनु भयो भने एकदम चाहिँ एकुरेट चाहिँ बन्छ है। अब ल हेर्नुहोस्, डिस्टेन्स उताको र यताको डिस्टेन्स एउटै छ बार्दलीको है। अब तपाईँले कति एडजस्ट गर्ने भन्ने कुरा तपाईको हातमा डिपेन्ड पर्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब चारैतिरको बादली तपाई रेडी भयो है। ल हेर्नुहोस्, रेडी छ नि सबै है। ल अब मैले यो सुरुमा एउटा घरलाई कलरिङ गरेर मैले किन चाहिँ मुभमेन्ट गरेँ, मुभ गरेँ, कपी गर्ने गरेँ भने एउटामा गरेको कलरलाई सबै ठाउँमा चाहिँ एकैचोटि जाने भएको कारणले गर्दाखेरि मैले चाहिँ यो किसिमको चाहिँ सिस्टमबाट काम गरेको है। अब ल हेर्नुहोस्, पछाडिपट्टिको हेर्नुहोस् झ्यालहरू है। यो स्कुलको लागि जस्तो तपाईँले एउटा कुनै प्रोजेक्ट बनाउनु भयो, अब यसको लागि तपाईँले अफिस बनाउन सक्नुहुन्छ है। अफिस कहाँनिरबाट बनाउन सक्नुहुन्छ, कसरी बनाउन सक्नुहुन्छ, त्यो मैले जानकारी दिन्छु, त्यसको टेन्सन नगर्नुहोस्। अब भिडियो धेरै लामो भइसकेको छ है, हेर्नेलाई पनि अलिकति बोर त लाग्छ पक्कै पनि। त्यस कारणले गर्दाखेरि अब यो भिडियोलाई मैले यतिमै एन्डिङ गर्छु, सानो एउटा जानकारीको साथसाथै। अब तपाईँले यो घर बनाउनु भयो, यो घर बनाउने मात्रै होइन, यो ड्रइङ मात्रै होइन, यो 3D मात्रै होइन, यो बुझ्नुभयो, यो 3D देख्नको लागि हो। जस्तो ल हेर्नुहोस्, भित्रको जानुभयो, ल हेर्नुहोस्, भित्र गइसकेपछि सबै चाहिँ पार्टिसनहरू यसरी चाहिँ तपाईँले सबै कोठाको डिजाइनहरू के कसरी भित्र पनि बनाएको छ सबै कुराहरू हेर्नुहुन्छ। अब यो मुभीको लागि तपाईँले भित्र टेबलहरू, कुर्सीहरू, मान्छेहरू, ब्ल्याकबोर्ड, अन्य चाहिँ डिस्प्लेहरू अर्थात् चाहिँ कम्प्युटरहरू, हरेक कुराहरू यहाँ राखेर एउटा चाहिँ मुभी सुटिङको लागि चाहिँ तपाईँ क्यारेक्टरहरूलाई यहाँ राखेर डिजाइन तपाईँ निकाल्न सक्नुहुन्छ है। यो देख्दाखेरि 3D देखिन्छ हो, तर यो 3D हो, बिल्डिङ हो, तर यसको मुख्य काम भनेको यो चाहिँ हामीले 3D movie बनाउनको लागि एउटा प्लेटफर्म, एउटा एरिया, एउटा ठाउँ हैन, त्यो चाहिँ बनाएर बल्ल हामीले चाहिँ मुभी सुटिङ गर्नको लागि हामी चाहिँ यो बनाउनु पर्ने आवश्यकता हुन्छ है। यो त एउटा सामान्य हो है, सामान्य एउटा चाहिँ स्ट्रक्चर हो, सामान्य एउटा बिल्डिङ हो। यसभन्दा धेरै ठुला, धेरै ठुल्ठुला डिजाइनहरूको बिल्डिङहरू बनाउन सकिन्छ र त्यो पनि एकदमै सर्टकटमा। अब मैले तपाईँलाई यहाँ सिकाउँदै गर्दाखेरि समय अलिकति बढी लियो, त्यो यथार्थ कुरा हो। र तपाईँ सिक्नुभयो र आफै गर्नुहुन्छ भने यो चाहिँ एकदम छोटो समयमा यो डिजाइनहरू तपाईँ आफैले निकाल्न सक्नुहुन्छ है। यसको लागि त्यति लामो समय लाग्दैन। मैले त अहिले तपाईँहरूलाई स्टडी गर्नको लागि, सिक्नको लागि यसको मुख्य काम के हो, यो के को लागि बनाइन्छ, यी सबै कुराको जानकारी दिनको लागि मैले आस्ते र आफ्नो स्लो इमोसनमा मैले तपाईँलाई सिकाइरहेको छु। ल यसको तलपट्टिको उल्टोपट्टि हेर्दा यस्तो देखिन्छ है। यो 3D मा जता पनि घुमाउन मिल्छ है। ल मैले भिडियो बनाएको खास भन्दा सिक्ने स्टुडेन्ट जसो चाहिँ भर्खरै एजुकेसन सिद्धाएर घरमै बसेको विद्यार्थीलाई कलेज जोइन हुन पाउनु भएको छैन, पढ्न पाउनु भएको छैन, आफ्नो समयलाई चाहिँ खेर फाल्नु भएको छ भने मोबाइल खेलाएर, फेसबुक हेरेर, युट्युब हेरेर तपाईँ समय बर्बाद गर्नु भएको छ भने यो टेक्नोलोजी तपाईँले सिकेर तपाईँले फाइनली चाहिँ आफ्नो कन्टेन्ट प्रोडक्सन निकाल्न सक्नुभयो भनेदेखि तपाईँले चाहिँ अर्निङ गर्ने अवसरहरू धेरै पाउनुहुन्छ है। यो तपाईँले बनाएको कन्टेन्ट युट्युबमा अपलोड गर्नुभयो अर्थात् युट्युबमा चाहिँ आफ्नो 3D मुभीलाई चाहिँ मुभी प्रोडक्सन गरेर चाहिँ अपलोड गर्नुभयो, अर्थात् कुनै टेलिभिजनलाई चाहिँ तपाईँ रेन्टमा दिनुभयो, एडभर्टाइजमेन्ट गर्नुभयो, तपाईँको ठुल्ठुलो कम्पनीहरूको लागि एडभर्टाइजको लागि चाहिँ एउटा 3D design निकाल्नुभयो भने यसले अर्निङ धेरै राम्रो दिन्छ है। तर तपाईँको फ्युचर चाहिँ तपाईँको हातमा छ। यसमा तपाईँले धेरै कुराहरू सोचेर अगाडि बढ्नुहोला। यदि इच्छुक कोही सिक्नु चाहनुहुन्छ र सिक्नुहुन्छ भने मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ र अनलाइन क्लासको लागि जोइन हुन पनि सक्नुहुन्छ। र यसको सफ्टवेयरहरू प्राय गरेर बाहिर चाहिँ हामीले पाइँदैन है। अनलाइनमा हामीले चाहिँ डाउनलोड गरेर क्र्याक भर्जनहरू जसले जेसुकै भने पनि क्र्याक भर्जनहरू हामीले डाउनलोड गरेर कम्प्लिटली जुन फ्युचर्स मैले यो प्रयोग गरिरहेको छु त्यो फ्युचर्सहरू हामीले पाइँदैन, पाइन्छ तर त्यसमा चाहिँ अब भाइरस आउने, विभिन्न किसिमका नेटवर्कबाट चाहिँ फाइलहरू, मिसिङ फाइलहरू हुने, हैन, त्यस्तो इफेक्टेड फाइलहरू हुने, त्यस कारणले गर्दाखेरि कम्प्युटर नचल्ने, स्लो हुने, ह्याङ हुने त्यस्ता समस्या जटिलता हुन्छन्। र मसँग पढ्ने सबै स्टुडेन्ट जो जो हुनुहुन्छ उहाँहरूले त उपलब्ध लिइसक्नु भएको छ, मसँगबाट सफ्टवेयर म दिइसकेको छु भने मैले चाहिँ अब जोइन हुने स्टुडेन्टको लागि पनि यदि तपाईँहरूसँग कम्प्युटर छ भने सफ्टवेयरको उपलब्ध गर्ने काम चाहिँ मेरो हो। एकदम एक्सपेन्सिभ छ। यो अटोडेस्क मायाको सफ्टवेयर तपाईँले इन्टरनेटमै हेर्नुभयो भने इयरली तपाईँको $1700 चाहिँ पर इयर चाहिँ तपाईँ तिर्नुपर्छ भने यो एउटा माया सफ्टवेयरको मात्र हो। त्यसबाहेक अरू मसँग 8वटा सफ्टवेयरको पनि यही फिल्डको लागि चाहिँ प्रयोग हुने सफ्टवेयरहरू है। ती 8वटा सफ्टवेयरको पनि कस्टली हुन्छ, सबै सफ्टवेयरहरू चाहिँ तपाईँ डाउनलोड गरेर पाइँदैन। त्यस कारणले गर्दाखेरि यो फुल कोर्सको लागि 8वटा सफ्टवेयर कम्प्लिट तपाईँ गर्नुपर्ने हुन्छ। त्यो सफ्टवेयर कम्प्लिट गरिसकेपछि बल्ल तपाईँले एउटा चाहिँ आफ्नो कन्टेन्टको प्रोडक्सन चाहिँ निकाल्न सक्नुहुनेछ। र त्यो एकदम इजी छ, गाह्रो छैन, तर समय लिनुपर्छ र सिक्ने चाहिँ एकदम इन्ट्रेस्टिङ लिनुभयो भने तपाईँले छोटो समयमा लामो उपलब्धि, ठुलो उपलब्धि, लामो होइन छोटो उपलब्धि तपाईँले लिन सक्नुहुन्छ। हस् त, धन्यवाद भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र यदि तपाईँलाई यो कन्टेन्ट मन पर्यो र चाहिँ यस्तो किसिमको टेक्नोलोजी अबको जेनेरेसनले सिक्नुपर्छ भन्ने तपाईँलाई लाग्छ भने जनचेतनाको लागि चाहिँ सबै सामु चाहिँ यो भिडियोलाई पुर्याउने कोसिस गरिदिनु होला। लाइक, सेयर र कमेन्ट्सको लागि म प्रतीक्षा गरेको छु। हस् त।